दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। भारतको झारखण्डमा पेपर लिकको विषयमा कांग्रेस र भाजपा कार्यकर्ताबीच झडप, अन्डा र गोलभेडा प्रहार। भारतमा कक्रोच जनता पार्टीको जेनजी आन्दोलनले कडा रूप लिँदै नरेन्द्र मोदीलाई जहाँ भेट्यो त्यहीँ पिट्ने चेतावनी। कक्रोच जनता पार्टीले सरकारसँग वार्ताका लागि चुन्यो तटस्थ स्थान, यसरी वार्ता अगाडि बढाउन सक्ने जिकिर, जस्तो पाए त्यस्तै ठाउँमा नबस्ने। नरेन्द्र मोदीले गरे मध्यरातमा यस्तो घोषणा। राहुल गान्धीले भने विद्यार्थीहरूसँग माफी माग्नुहोस्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई जहाँ भेट्यो त्यहीँ आक्रमण गर्ने विद्यार्थीहरूको चेतावनी। अविरल वर्षा र पहिरोले देशका प्रमुख राजमार्गहरू अवरुद्ध। रासपाले संसदका स्वकीय सचिव नियुक्तिका लागि जारी गर्यो कडा मापदण्ड। नातावाद कृपावादको खिलाफमा कन्सल्टेन्सीसँग शिक्षा मन्त्रीको निरन्तर वार्ता, सहमति हुन सकेन। रासपाकी सांसद डाक्टर तोसीमा कार्की भन्छन्, प्राध्यापक डाक्टर गोविन्द केसीसँग सँगै थिए, छु र रहनेछु। बाइकमा स्टन्ट गर्दै यात्रा गरेको रासपा सांसद बब्लु गुप्ताको भिडियो बन्यो भाइरल। गोविन्द केसीलाई डाक्टर तोसीमा कार्कीको सुझाव भयो, सर अनसन छाडिदिनु, सरकारले माग पूरा गर्छ, सबिनाले गलत बाटो रोज्ने अवस्था बनेको असार 9 गतेको त्यो रात। आफन्तलाई स्वकीय सचिवमा राख्न रासपा सांसदहरूलाई निषेध, खुल्ला प्रतिस्पर्धाबाट छानिने। स्मुथली चलिरहेको रासपाको सरकार र पार्टीलाई बदनाम गराउने प्रयास गर्दै विपक्षी दलहरू रासपामा उकुस मुकुस विस्फोटनको खतरा भन्दै यसरी गर्दैछन् प्रचार। रासपाका सांसदले स्वकीय सचिवमा परिवार र आफन्तलाई नियुक्ति दिन नपाइने, धान रोपाईमा मधेस अन्तिम चरणमा। गोविन्द भवन भनेर चिनिने राधे राधेको 17 तले महल वास्तविकता के हो? वर्षा र पहिरोले देशका प्रमुख राजमार्गहरू पनि अवरुद्ध। कुन कुन राजमार्ग अवरुद्ध छन् त? वर्षाले कहाँ कहाँ गरेको छ क्षति, यसको पुरा जानकारी। शङ्कर ग्रुपका अग्रवाल कारागार चलान, अन्य व्यक्तिहरू पनि कारागार चलान गर्नुपर्ने माग। कति वर्ष होला त जेल, कस्तो आउला त मुद्दाको फैसला? घरायसी विवादमा छोराको हत्या, बाबु पक्राउ। करिना कपुरले भनिन्, विद्यार्थीहरूको आवाज सुनेपछि अब चुप लागेर बस्न सकिँदैन। दर्शकबिन, अब भने पुरा समाचार। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बिहिबार मध्यरातमा एक विशेष भिडियो सन्देश जारी गर्दै पेपर लिक गर्नेहरू विरुद्ध कडा कानुनी सजायको व्यवस्था गर्ने घोषणा गरेका छन्। प्रधानमन्त्री मोदीले यस विषयमा क्याबिनेटले कठोर निर्णय लिने र आगामी हप्ता संसदमा नयाँ विधेयक पेश गरी पारित गरिने बताएका छन्। बिहिबार राति 11:52 बजे सामाजिक सञ्जाल एक्स मार्फत 2 मिनट 56 सेकेन्डको भिडियो सार्वजनिक गर्दै मोदीले भने, पेपर लिक कुनै सामान्य विषय होइन, यो लाखौं विद्यार्थी र उनीहरूको अभिभावकको लागि निकै पीडादायी छ। त्यसैले हामीले दोषीलाई कडा सजाय दिन फास्ट ट्र्याक कोर्ट बनाउने निर्णय गरेका छौँ। प्रधानमन्त्रीका अनुसार सम्बन्धित विभागहरूको तयार पारेको मस्यौदामा फास्ट ट्र्याक कोर्ट र कठोर सजायका प्रावधानहरू समावेश छन्। यस मस्यौदामाथि शुक्रबार मन्त्री परिषद बैठकमा छलफल हुनेछ। नयाँ कानुनले प्रश्नपत्र बाहिरिने घटनामा संलग्न गिरोहलाई 10 वर्ष कैदसम्मको जेल सजाय र 1 करोड रुपियाँ भारूसम्म जरिमाना गर्न सक्ने प्रावधान राख्ने तयारी गरेको जनाएको छ। मोदीले यस्तो भनिरहँदा आज भने मोदीलाई जेनजी विद्यार्थी आन्दोलनमा उत्रिएकाहरूले कडा चेतावनी दिएका छन्। मोदीले आजभन्दा पहिले यो कुरा उठाउन किन नसकेको, आन्दोलन चर्किँदै गएपछि डराएर यो कुरा उठाएको र यो काम गर्ने सम्भावना नरहेको भन्दै मोदी मात्र होइन, सरकारमा सामेल रहेका जोसुकै मन्त्रीलाई जहाँ भेटे पनि आक्रमण गर्ने चेतावनी दिएका छन्। यो कदम गत मे 3 मा भएको निट परीक्षाको प्रश्नपत्र बाहिरिएको घटनापछि उत्पन्न आक्रोशलाई साम्य पार्न चालिएको छ। यस विषयलाई लिएर दिल्लीको जन्तर मन्तरमा कक्रोच जनता पार्टीले प्रदर्शन गरिरहेको छ भने सामाजिक अभियन्ता सोनम वाङचुङले पनि अनसन बसेर विरोध जनाएका छन्। सरकारले पेपर लिक प्रकरणलाई गम्भीरतापूर्वक लिँदै शिक्षा मन्त्रालयको ठूलो प्रशासनिक फेरबदल समेत गरेको छ। बिहिबार 17 जना वरिष्ठ अधिकारीहरूसँग सरुवा बढुवा गरेको छ। यसैबीच प्रधानमन्त्री मोदीको मध्यरातको भिडियो सन्देशलाई विपक्षी नेता राहुल गान्धीले व्यर्थको भिडियो भन्दै आलोचना गरेका छन्। उता यमनका हुथी विद्रोहीले ढुवानी जहाजमाथि गरेको आक्रमणका लागि इरानमा जिम्मेवार ठहर गर्दै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बिहिबार इरान र हुथी दुवैलाई ठूलो सैन्य दण्डको चेतावनी दिएका छन्। राष्ट्रपति ट्रम्पको यो चेतावनी तेहरान समर्थित हुथीहरूले रेड सीमा तेल ट्याङ्करमाथि मिसाइल र ड्रोन आक्रमण गरेपछि आएको छ। उनीहरूले साउदी अरबमाथि नाकाबन्दी लगाएको दावी गरेका छन्। अमेरिकाले इरानलाई जिम्मेवार ठहर गर्नेछ किनकि हुथी इरानी सहयोगमा चलेको छत्र समूह हो। यदि यमनी विद्रोहले रेड सीमा थप आक्रमण गरे भने इरान र निश्चित रूपमा हुथीमाथि ठूलो सैन्य दण्ड दिइनेछ, राष्ट्रपति ट्रम्पले आफ्नो ट्रुथ सोसल नेटवर्कमा लेखेका छन्।
ट्रम्पले भने गत वर्ष अमेरिकाले हुथीमाथि गरेको आक्रमण र फेब्रुअरीमा अमेरिकाको तथा इजरायलले इरान विरुद्ध सुरु गरेको युद्धपछि हुथीहरूले अहिलेसम्म अत्यन्तै व्यावसायिक र बुद्धिमानीपूर्ण व्यवहार गरिरहेका थिए। अहिले फेरि हुथीहरूको व्यवहार अत्यन्तै दुःखद देखिएको छ। हुथीहरूले बुधबार रेड सीमा एउटा साउदी जहाज आक्रमण गरेका थिए, जसले मध्यपूर्व युद्धलाई नयाँ अवस्थामा पुर्याएको छ, तेलको मूल्यमा उछाल ल्याएको छ। यो हप्ताको सुरुतिर हुथीहरूले साउदी बन्दरगाहमा नाकाबन्दी घोषणा गरेका थिए भने त्यसपछि उनीहरूले दुईवटा साउदी तेल ट्याङ्करमा आक्रमण गरेको दावी गरेका छन्। उता सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सङ्घीय संसदको स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापनलाई व्यवस्थित, पारदर्शी र जवाबदेही बनाउन आन्तरिक निर्देशन जारी गरिएको छ। पार्टीका महामन्त्री विपिन कुमार आचार्यले शुक्रबार अन्तरिम आदेश जारी गर्दै सङ्घीय संसदको स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापन सम्बन्धी स्वकीय सचिव नियुक्ति गर्दा नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध गरेको जनाएको छ। नियुक्ति योग्यता, क्षमता र निष्पक्षताका आधारमा गर्नुपर्ने व्यवस्था गरिएको छ। स्वकीय सचिवालयको सचिवका लागि सम्बन्धित क्षेत्रको आवश्यक शैक्षिक योग्यता, व्यावसायिक दक्षता तथा अनुसन्धान क्षमता भएका उम्मेद्वारले प्राथमिकता दिनुपर्ने निर्देशनमा उल्लेख गरिएको छ। साथै महिला, सीमान्तकृत समुदाय र पछाडि परेका वर्गको योग्य उम्मेद्वारहरूको सहभागितालाई पनि प्रोत्साहन गरिएको छ। पार्टीले नियुक्तिमा स्वार्थ बाजिने अवस्था नहुने स्पष्ट गर्दै सरकारी वा गैर सरकारी संस्थाबाट दोहोरो सुविधा लिने वा अन्य कुनै सुविधा स्वार्थसँग जोडिएको व्यक्ति नियुक्त नगर्न सांसदहरूलाई निर्देशन दिएको छ। त्यस्तै स्वकीय सचिव छनौटका लागि सम्भव भएसम्म खुला र प्रतिस्पर्धात्मक प्रक्रिया अपनाउनु पर्ने तथा सम्बन्धित सांसदले योग्य उम्मेद्वार छनौट गरेपछि पार्टी स्वीकृतिप्रति मात्र नियुक्ति प्रक्रिया अगाडि बढ्ने व्यवस्था गरेको छ। निर्देशनमा नियुक्ति सम्बन्धी कुनै वाद विवाद, उजुरी वा प्रश्न उत्पन्न भएमा आवश्यक छानबिन गरी अन्तिम निर्णय गर्ने अधिकार पार्टीमै रहने उल्लेख गरिएको छ। रासपाले यो व्यवस्था सांसदहरूको सचिवालयलाई थप व्यवसायी र पारदर्शी प्रभावकारी बनाउने उद्देश्यले लागू गरेको जनाएको छ। यस्तै सबै सङ्घीय सांसदले स्वकीय सचिवको पदपूर्तिका लागि एउटै साझा आधिकारिक र व्यावसायिक विज्ञापनको ढाँचा प्रयोग गर्नुपर्ने व्यवस्था गरिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद बब्लु गुप्ताको तस्बिर र भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। पछिल्लो समय सरकार ट्राफिक नियम कानुनमा कडाई गरिरहेको बेला सिराहा निर्वाचन क्षेत्रमा रहेका सांसदले नै यसै नियम उल्लङ्घन गरेपछि सर्वसाधारणले कारबाहीको माग गरेका छन्। भाइरल भिडियोमा सांसद गुप्ता गुडिरहेको मोटरसाइकलमा उभिएर स्टन्ट शैलीमा भिडियो बनाइरहेको देख्न सकिन्छ। गुडिरहेको सवारी साधन सुरक्षाको व्यवस्था गर्दै यात्रा गरेको भन्दै सामाजिक सञ्जालमा नेपाल प्रहरी र ट्राफिक प्रहरीलाई मेन्सन गर्दै उनीमाथि तत्काल कारबाहीको माग गरिएको छ। हालसम्म यस घटनाको बारे सांसद गुप्ता वा सम्बन्धित निकायले कुनै औपचारिक प्रतिक्रिया बाहिर आएको छैन। यसअघि गुडिरहेको कारको झ्यालबाट आधा जिउ बाहिर निकालेर रमाइलो गरिरहेको भिडियोको कारणले रासपाका सांसद सृष्टि भट्टराई पनि विवादमा आएकी थिइन्। सर्वसाधारणले उनीमाथि पनि कारबाहीको माग गरेपछि सांसद भट्टराईले प्रष्टीकरण दिँदै उक्त भिडियो आफ्नो सार्वजनिक जीवनमा जिम्मेवारी वा संसद पदमा निर्वाचित हुनुभन्दा धेरै अगाडिको भएको निजी समयको पुरानो भिडियो भएको बताएकी छिन्। त्यस्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर तोसीमा कार्कीले डाक्टर गोविन्द केसीको माग तत्काल सम्बोधन गर्न माग गरेकी छन्। साथै उनले केसीलाई आफ्नो मागबारे प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई सुझाव दिन सक्ने पनि बताएकी छन्। शुक्रबार कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै डाक्टर केसीले अनसन बस्नुपर्ने अवस्था आउन नपर्ने भए पनि आएकोमा आश्चर्य व्यक्त गरेकी छन्। विगतमा सरकारमा तपाईँले पटक पटक शोषक र शासक देख्नुभयो होला, अहिले हाम्रो सरकार सेवक सरकार हो, जनताको सरकार हो, सांसद कार्कीले भनेकी छन्। जनताको मुद्दा सुन्छ, तपाईँ जस्तो निस्वार्थ विज्ञको पनि कुरा सुन्छ भयो सर, अनसन छोडिदिनुहोस्। चिकित्सक शिक्षालाई सफा, प्रभावकारी र जनतामुखी बनाउन तपाईँको जायज मागहरू पनि हामी तपाईँसँगै सहकार्य गर्दै अगाडि बढ्नेछौँ, उनले लेखेकी छन्। उता ताप्लेजुङको लेलेपमा हिमाली बस्ती छोडेर 4 दशक अघि मधेस झरेका 72 वर्षीय जहराम लिम्बूको एउटै सपना थियो, आफ्नै स्वामित्वमा एक टुक्रा जमिन होस्। आफ्नो उपभोग गरेको जमिनको लाल पूर्जा नहुँदा जर्मानको मनमा पनि वर्षौंदेखि एउटै चिन्ता थियो, कुन दिन सरकारले उठीबास लगाउँछ। अर्जुन धारा नगरपालिका झापामा बिहिबार आयोजित कार्यक्रममा उनले जगधनी प्रमाणपत्र प्रदान गरिँदा उनको आँखा रसाए। ढिलै भए पनि पूर्जा पाइयो, उनले भावुक हुँदै भने। जर्मान मात्र होइन, अर्जुन धारा 11 लक्ष्मी धापकी सपना शिवा दर्जी र उमादेवी तामाङ पनि खुसी उस्तै रहेको थियो। जर्मान सपना र उमादेवी सहित अर्जुनधारा नगरपालिका 11 लक्ष्मी धापका 17 जना अव्यवस्थित बसोबासीले बिहिबार जिल्ला भूमि समस्या समाधान समिति झापाबाट जग्गाधनी प्रमाणपत्र पाएका छन्। कार्यक्रममा अर्जुनधारा नगरपालिका उपप्रमुख खड्गमाया पराजुलीले आफू पनि अव्यवस्थित बसोबासी पृष्ठभूमिबाट आएको र भूमिहीनको पीडा बुझेको बताए। यो केवल एउटा कागजको टुक्रा होइन, पुस्तौँदेखि भोगिरहेको असुरक्षाको अन्त्य हो, उनले भनिन्। प्रमुख अतिथि तथा प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगरले 17 जनालाई पूर्जा हस्तान्तरण गर्दा जोखिमयुक्त बस्ती बाहेक कसैलाई पनि विस्थापित नगर्ने सरकारको नीति रहेको छ। अर्जुनधारा नगरपालिका प्रमुख बलदेव सिंह गामदेङ तामाङका अनुसार वडा नम्बर 11मा यसअघि नै 144 जनाले लाल पूर्जा प्राप्त गरिसकेका छन्। पालिकाले 729 भूमिहीन सुकुम्बासी र 212 भूमिहीन दलित तथा 6395 अव्यवस्थित बसोबासीलाई पूर्जी वितरण गर्ने प्रक्रिया अगाडि बढाएको छ। अभियान छिटो निष्कर्षमा पुर्याउन प्राविधिक तथा प्रशासनिक कर्मचारी सार्वजनिक बिदाको दिन समेत परिचालन भएकोमा नगर प्रमुख तामाङले जानकारी दिए। जिल्ला भूमि समस्या समाधान समिति झापाका अध्यक्ष तथा प्रमुख जिल्ला अधिकारी शिवराम गेलालले वास्तविक लाभग्राहीलाई मात्र पूर्जा वितरण गर्न प्रशासन सजग रहेको बताएका छन्। सुशासन, पारदर्शिता र वैकल्पिक क्रान्तिको नारा दिएर सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अहिले आफ्नै नेतृत्वकर्ता बीचको शक्ति सङ्घर्षमा फँसेको देखिएको छ। सरकार सञ्चालनको शैली, आर्थिक नीति र निर्णय प्रक्रियालाई लिएर प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति रवि लामिछानेबीच बढ्दो असमझदारी अब पार्टीको आन्तरिक विषयमा सीमित नरही सार्वजनिक बहसको विषय बन्न थालेको छ। रासपाका एक प्रभावशाली नेताका अनुसार प्रधानमन्त्री शाह र सभापति लामिछानेबीच पहिला केही साता यता सम्बन्ध निकै चिसिएको छ। विशेष गरी अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भूमिकालाई लिएर मतभेद उत्कर्षमा पुगेको छ। ती नेताका अनुसार प्रधानमन्त्री शाहले डाक्टर वाग्लेलाई जसरी पनि अर्थमन्त्रीबाट हटाएर आफ्नै विश्वासपात्र उक्त जिम्मेवारी दिन चाहिरहेका छन्, तर पार्टी सभापति लामिछानेले त्यसमा सहमत छैनन्। पार्टीभित्र उत्पन्न विवादलाई मिलाउन लामिछाने सक्रिय भए पनि प्रधानमन्त्री शाह संवाद र सहमतिभन्दा एकल निर्णयतर्फ उन्मुख देखिएको ती नेताले दावी गरेका छन्। आर्थिक वर्षको बजेट भाषणमा घोषणा गरिएका केही करका दरहरू प्रधानमन्त्री शाहले सामाजिक सञ्जाल मार्फत हटाउने घोषणा गर्नुभयो। त्यस लगत्तै मन्त्री परिषदले ती कर खारेज गर्ने निर्णय गर्यो। सरकारका राष्ट्रपतिका एक नेताका अनुसार ती निर्णय पार्टीभित्रको व्यापक छलफल नगरी प्रधानमन्त्रीले एकल निर्णयमा लागू गरिएको छ। ती नेताले नेपाल समाचार पत्रसँग भने सभापति रवि लामिछाने र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच पटक पटक औपचारिक र अनौपचारिक छलफल भइरहेको थियो, तर प्रधानमन्त्रीले पार्टीको धारणा पर्खनुभन्दा आफ्नै शैलीमा निर्णय सार्वजनिक गर्नुभयो। त्यसले पार्टीभित्र असन्तुष्टि झनै बढाएको जिकिर गरेर बाहिर प्रचार गरे पनि स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन्द्र शाहबीच छलफल भएर मात्र एक घण्टाको छलफलपछि उनीहरूले फिर्ता लिने निर्णय गरेको जिकिर गरिएको छ। राजनीतिक विश्लेषकका अनुसार कर जस्तो संवेदनशील विषयमा पार्टी र सरकारबीच संयमन नहुनुले नेतृत्व सङ्कटको सङ्केत गरेको छ। पार्टी स्रोतका अनुसार प्रधानमन्त्री शाह आफ्नै लोकप्रियताका कारणले राष्ट्रपाले अभूतपूर्व जनसमर्थन पाएको निष्कर्षमा पुग्नु भएको छ। त्यही कारण उहाँले पछिल्लो समय सभापति लामिछानेसँग दूरी बढाउँदै गएको चर्चा पार्टीभित्र चल्न थालेको जिकिर गर्दै ती नेताले भने, प्रधानमन्त्रीज्यूमा अहिले पार्टीभन्दा व्यक्तिकेन्द्रित सोच बढ्दै गएको देखिन्छ। सभापतिलाई समेत व्यवस्था गर्ने प्रवृत्ति देखिन थालेपछि धेरै चिन्तित छन्। यसबीच लामिछाने निकट नेताहरूले अनौपचारिक भेटघाटलाई तीव्र बनाएका छन्। उनीहरूले प्रधानमन्त्रीसँग सम्बन्ध कसरी सुधार्ने र पार्टीलाई थप विभाजनबाट कसरी जोगाउने भन्ने विषयमा छलफल भएको स्रोतको दावी रहेको छ। यसअघि सार्वजनिक कार्यक्रममा कम देखिने प्रधानमन्त्री शाह पछिल्लो समय विभिन्न राजनीतिक, प्रशासनिक तथा निजी क्षेत्रका व्यक्तिहरूसँग लगातार छलफल र भेटघाटमा सक्रिय देखिनु भएको छ। उता झारखण्ड राजधानी राँचीमा निट पेपर लिकको विषयलाई लिएर शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा मागको समर्थनमा भाजपा कार्यालय अगाडि विरोध प्रदर्शन गर्दा ठूलो सङ्ख्यामा काङ्ग्रेस र भाजपाका कार्यकर्ता आम्ने सामने भए। राँचीको एसएसपी राकेश रञ्जनले बीबीसीलाई बताए अनुसार दुई राजनीतिक दलका कार्यकर्ताबीच झडपको कारणले यो अवस्था सिर्जना भएको हो। उनीहरूले अन्डा र गोलभेडा प्रहार एक अर्काप्रति गर्दै आन्दोलनलाई कडा बनाउने चेतावनी दिएका छन्।